हुन्छ, आज म तपाईँलाई परमेश्वरको वचनद्वारा सिकाउने छु मेरो प्रियहरू कि शैतानको किल्लालाई हामीले कसरी जरैदेखि नाश गर्न सक्छौँ। आमेन। अब हामी बाइबल पढ्यौँ भने हामी 2 कोरिन्थी 10 अध्यायको 4 पदलाई हामी एकचोटि पढ्नेछौँ। त्यसपछि म तपाईँलाई केही कुराहरू बुझाउँछु। एकजनाले पढ्नुहोस् त चर्को स्वरमा 2 कोरिन्थी 10 को 4 पदलाई।
किनकि हाम्रो युद्धका अस्त्र-शस्त्र संसारिक होइनन्,
किनभने हाम्रो युद्धका अस्त्र शस्त्र चाहिँ संसारिक होइनन् अरे। संसारिक भनेको के हो थाहा तपाईँहरूलाई? संसारिक हाम्रो त्यो अस्त्र शस्त्र हाम्रो त्यो युद्धको लागि त्यो संसारिक होइन भन्छ वास्तवमा बाइबलले। त्यो भनेको हामीसँग चाहिँ अब त्यो संसारको कुरा, त्यो बन्दुक लिने, त्यो तलवार लिने, है, त्यो आँसु लिने, त्यो हुन्छ नि विभिन्न किसिमको कुराहरू, त्यो चाहिँ वास्तवमा होइन अरे। तर के रहेछ?
तर किल्लाहरू नाश गर्ने ईश्वरीय सामर्थ्य तिनमा छ।
तर किल्लाहरू नाश गर्ने ईश्वरीय सामर्थ्यमा छ भन्छ कि किल्लाहरू नाश गर्ने ईश्वरीय सामर्थ्य। आमेन। मैले यहाँनिर भन्न खोजेको कुरा, तपाईँभित्र किल्ला नाश गर्ने वास्तवमा ईश्वरीय सामर्थ्यहरू छ क्या। आमेन। तर आज हामीले के गर्छौँ भन्दा शैतानको किल्लालाई हामीले जरैदेखि नाश गर्न सकिरह हुँदैन। बाइबलले के भन्छ भन्दा तपाईँको शरीर पवित्र आत्माको मन्दिर हो। यदि बाइबलले तपाईँको शरीरलाई पवित्र आत्माको मन्दिर भनेर तुलाइदियो भने अब तपाईँमा त्यो ईश्वरीय सामर्थ्य पनि तपाईँभित्र एन्ट्री गरिसकेको हुन्छ। वास्तवमा तपाईँभित्र चाहिँ ईश्वरीय सामर्थ्य हुन्छ। तर आज शैतानले के गर्छ भन्दा त कमजोर, त चाहिँ केही पनि गर्न नसक्ने, त चाहिँ एकदमै कमजोर छ, हेर तेरो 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 के छ र तेरो बिमारी, हेर तेरो समस्या, हेर तेरो यो, हेर तेरो त्यो भनेर तपाईँ आफैलाई शैतानले यस्तो बनाइदिन्छ कि तपाईँको माइन्डमा तपाईँले टोटली सोच्न थाल्नुहुन्छ, म त बेकारको रहेछु, म त केही न कामको रहेछु, म केही काम लाग्ने मान्छे होइन। यहाँसम्म कि मान्छेहरूले पनि तपाईँलाई भन्न सक्छन्, ए तँ त बेकारको रहेछस्, केही नजान्ने, केही नगर्ने, केही त डफर होस् एक नम्बरको, त त एक नम्बरको बेवकुफ होस् भनेर तपाईँलाई चाहिँ भन्दै गर्दा तपाईँको माइन्डमा आउन त तपाईँले भन्न थाल्नुहुन्छ, ओहो म त बेवकुफ रहेछु, मैले त साँच्चै केही गर्न नसक्ने रहेछु, साँच्चै नै म त जिरो लेभल रहेछ, मेरो जिन्दगी अब यति नै रहेछ भनेर तपाईँ आफैले आफ्नो निर्णय गर्नुहुन्छ मेरो प्रियहरू। जसले गर्दा के हुन्छ भन्दा तपाईँको जीवनमा तपाईँले शैतानको किल्लालाई नाश गर्न सक्नुहुन्न। यी सबै वास्तवमा शैतानको किल्लाहरू हुन् वास्तवमा। अनि यसलाई नाश गर्नलाई ईश्वरीय सामर्थ्य तपाईँभित्र परमेश्वरले दिइसक्नु भएको छ अलरेडी। प्रभुले भन्नुहुन्छ विश्वास गर्नेले म जस्ता र मभन्दा पनि ठुला ठुला काम गर्नेछ भन्नुहुन्छ। तपाईँ र म त येशू ख्रीष्टभन्दा पनि ठुला ठुला काम गर्नलाई बनिएको वास्तवमा क्या। तर आज हामीले त्यो सामर्थ्यलाई बुझिरहेको हुँदैनौँ। हामी सानो सानो प्रब्लम लिएर यो भयो त्यो भयो भन्छ। तर म तपाईँलाई के भन्छु भन्दा तपाईँको समस्याको लागि तपाईँ आफै खडा नभइन्जेलसम्म त्यो ईश्वरीय सामर्थ्यले तपाईँको जीवनमा काम गर्न सक्दैन मेरो प्रियहरू। किनभने हाम्रो शरीर के पवित्र आत्माको मन्दिर हो। यदि हाम्रो शरीर पवित्र आत्माको मन्दिर हो भने हाम्रो समस्यासँग लड्नलाई पवित्र आत्माले हामीलाई चाहिँ शक्ति दिनुभएको छ। हाम्रो विभिन्न किसिमको त्यो कुराहरूसँग लड्नलाई पवित्र आत्माले हामीभित्र नै सामर्थ्य हालिदिनु भएको छ। त्यो कारण त प्रभुले भन्नुभयो नि त, म तिमीलाई अब एक्लै छोड्ने छैन, म गएपछि एउटा सत्यको आत्मा आउनुहुनेछ जसले तिमीलाई चाहिँ सिकाउनुहुनेछ, जसले तिमीलाई डोराउनुहुनेछ भनेर पवित्र आत्मा आउनुहुन्छ भनेर चाहिँ प्रभु येशूले अलरेडी 2000 वर्ष अगाडि चाहिँ आफ्नो चेलाहरूलाई भनेर जानुभयो। अनि जब पेन्तिकोसको दिनमा त्यो दिनमा के गर्नुभयो भन्दा परमेश्वरले आफ्नो आत्मा चाहिँ हामी सबै विश्वासीमाथि खलाउनु भयो। जसले विश्वास गर्छ, ग्रहण गर्छ, पानीको बक्समा लिन्छ, पवित्र आत्मा त्योसँग हुनुहुन्छ। बाइबलले त्यही भन्छ, तिम्रो शरीर त्यही भएर के भन्छ भन्दा पवित्र आत्माको मन्दिर। यदि हाम्रो शरीर पवित्र आत्माको मन्दिर हो भने यहाँ हामीभित्र बस्नु त पवित्र आत्मा हो। अनि तपाईँभित्र यदि पवित्र आत्मा बस्नुहुन्छ भने सानोतिनो बिमारी, सानोतिनो समस्या, यस्ता यो लाजाङ लुजुङलाई त तपाईँ आफैले बटारेर न्याकेर कुल्चेर त्यसलाई चाहिँ नाश गर्न सक्नुहुन्छ क्या। आमेन। तर हामी आफै अगाडि बढ्दैनौँ। हामीलाई प्रार्थना गर्न अल्छी लाउँछ, हामीलाई चाहिँ बाइबल पढ्न अल्छी लाउँछ है। मैले घरमा रुल्स बनाइदिएको छु, राति चाहिँ अब सुत्नुभन्दा अगाडि 1 घन्टा, थोरैमा हाम्रो 1 घन्टा सङ्गति हुन्छ। अब हामी हिजो पनि राति लगभग मैले झ्याप्प त कामसाम सकिन्छ 8:30 बजीतिर, 9 बजीतिर हाम्रो सबै काम सकियो नि। हिजो हामी लगभग 10:30 बजीसम्म बसिरहेको थियौँ सङ्गतिमा, परिवारलाई लिएर फ्यामिली प्रेयर। अब मेरो प्रेयर छुट्टै छ, त्यो बाहेक फ्यामिली प्रेयरमा मैले लिएर बसिरहेको थिएँ। आज सङ्गति गर्ने, बाइबल पढ्ने, वचन भन्ने, अनि त्यहाँनिर चाहिँ मण्डलीको लागि प्रार्थना गर्ने, त्यसै त्यसै मिलेर। अब नानी सानो छ, अब नानी बिचरा निन्द्रा लाग्यो होला, सोचिन्न हामीले, निन्द्रा न सिन्द्रा, परमेश्वरको राज्यमा नो निन्द्रा। बिहान राति 10:30 बजी सुत्यो भने नि बिहान 7 बजीसम्म सुत्यो भने पनि त्यसको निन्द्रा मजाले पुग्छ, 8.5 घन्टा 9 घन्टा सुत्छ, कति चाहियो त्यहाँभन्दा निन्द्रा, हो कि होइन भन्नुहोस् न। त्यो कारणले हामीले उसलाई पनि लिएर चाहिँ प्रार्थना गरेर आउँछ। मैले भन्न खोजेको कुरा, शैतानको किल्ला नाश गर्न हामी आफै खडा भएको के वास्तवमा।
अब कतिपटक म प्रार्थना गर्छु, ठिक छ फ्यामिली, तर फ्यामिली कतिपटक कमजोर भइरहेको हुन्छ। त्यही कारणले फ्यामिलीलाई पनि बटुल्छु भनेर फ्यामिलीलाई पनि बटुलेर फ्यामिलीमा हाम्रो फायर प्रेयर भइरहेको हुन्छ। अहिले हामी राति प्रार्थना गर्छौँ, प्रभु भोज लिन्छौँ, प्रार्थना गर्छौँ। मैले भन्न खोजेको कुरा शैतानलाई हामीले मौका नदिनको लागि गरेको, किनभने मण्डली परिवारमा काम भइरहेछ, तर कतिपटक म परिवारभित्र पनि त अब शैतानले काम गर्न सक्छ, हो कि होइन? अब हाम्रो नानी अब पढाइमा अगाडि बढ्नु पर्यो, अब हरेक कुरामा अगाडि टाँठीमाटी हुनु पर्यो, ज्ञानी हुनु पर्यो, स्वर्गीय बुद्धिले भरिएको हुनु पर्यो, पास्नियामा त्यही अनुसारको तगडा हुनु पर्यो भनेर फेरि अहिले हामी के गर्दैछौँ, शैतानको किल्लालाई नाश गर्नको लागि हामी एउटा फ्यामिली प्रेयर स्टार्ट गरेका छौँ क्या। अनि बिहान उठेर चाहिँ अब आज त अब ऊ भयो, नत्र भने हाम्रो प्रायः चाहिँ बिहान उठेर चाहिँ हाम्रो अब यदि बिहान म त प्रेयरमा भइरहेको हुन्छु, त्यो कारणले ऊ भइरहेको हुन्छ, तर बिहान उठेर हाम्रो के हुन्छ भन्दा लगभग 2-2.5 घन्टा चाहिँ हाम्रो 2-2.5 घन्टा लगभग 3 घन्टाको हाराहारीमा हाम्रो घरमा चाहिँ भजन बजिरहेको हुन्छ, स्पिकरमा भजन घन्काएर छोड्ने हो, जोसुकैले जेसुकै भन्नुहोस्, किनभने शैतानको किल्ला नाश गर्न छ हामीलाई। हामी आफै यदि त्यो कुरामा अगाडि बढ्न सकेन भने, हामीले आफैले त्यो कदम चालेन भने शैतान कहिले पनि नाश हुन सक्दैन क्या। त्यो कारणले तपाईँको जीवनमा बिमारी छ, समस्या छ, रोग छ, विभिन्न किसिमको कुरा छ भने जब तपाईँ परमेश्वरमा आउनु त फर्स्ट टाइम तपाईँ आउँदाखेरि चर्चमा आउँदै गर्दा परमेश्वरले देखाउनुहुन्छ कि मेरो सामर्थ्य यहाँ छ भनेर। तपाईँ फर्स्ट टाइम आउँदा तपाईँको केही काम बनेको हुनसक्छ, तपाईँको कुनै बिमारी निको भएको हुनसक्छ, केही न केही, केही न केही चिन्ह दुष्ट आत्मा निस्केको हुनसक्छ। परमेश्वरले तपाईँलाई चिन्ह दिनुहुन्छ कि म यहाँ छु ल हेरो भनेर। अनि त्यसपछि अगाडि अब तपाईँ म सामर्थ्य चर्चमा आएँ, म अब जीवित चर्चमा आएँ, परमेश्वरको काम यहाँ भयो भनेर हामी चुप लाएर बस्ने भन्दा पनि हामी आफैले आफैलाई तगडा पनि बनाउनुपर्छ क्या। आमेन। मैले हप्ता सिकाएको थिएँ नि, हामीले के गर्नुपर्छ, परिश्रम गर्नुपर्छ, हामीले मेहनत गर्नुपर्छ भन्ने विषय मैले सिकाएको थिएँ शनिबारको, याद छ नि तपाईँहरूलाई होइन? त्यो किन सिकाएको भन्दा यदि हामीले मेहनत गरेनौँ, हामीले परिश्रम गरेनौँ भने हामी एउटा अल्छीको ढ्याक मात्रै हो वास्तवमा। अब ल ठिक छ, तपाईँ चाहिँ सानामा ल सुतेर खान पुग्छ, किनभने बच्चा हो, बच्चाको मेरा काम गर्न पठाउने कुरो भएन। तर जब जब त्यो बच्चा हुर्किँदै जान्छ उसले काम गर्नुपर्ने हुन्छ। 10-11 वर्षको भएपछि उसले काम गर्नुपर्छ। के काम गर्नुपर्छ? बाहिर ढुङ्गो माटो बोक्न जाने होइन, तर घरमा सरसफाइका कामहरू हो कि होइन, बा आमालाई सहायता गर्ने काम, दोकान सोकान जाने काम, केही न केही उसले सहायता गरेर हुन्छ। गर्दा गर्दा उसको लेभल बाई लेभल बाई बढ्दै जान्छ। 20-21 वर्षको 18 वर्ष कटिसके पछाडि एउटा जबमा जान्छ, 20-21 वर्षको भइसक्यो एउटा जब आफ्नो लिन्छ, पछि गएर बिजनेस गर्ने के गर्ने हो, उसले केही न केही, केही न केही काम गरेर आफ्नो जीविका चाहिँ उसले चलाइराख्नुपर्ने हुन्छ। तर ऊ अल्छीको ढ्याक भएर बस्यो भने 11-12 वर्ष 14-15 वर्षको उमेरमा नि केही नगर्ने भने के हुन्छ? बाआमाको कुटे खाँदै बस्दै हो। अनि आल ठुलो हुन्छ, 18 देखि 20 वर्ष 21 वर्ष काम पनि गर्दैन, बाआमाको गाली खाँदै बस्दै गर्छ घरमा, हो कि होइन भन्नुहोस् न। अब पछि गएर फ्युचरमा अब बाआमा भन्छ त ल बाआमाले दुःख गर्दै ल्याउँदै खुवाउला अरे, 30 31 32 35 वर्षको उमेरसम्म सुतेर खाला अरे, बाआमाले कराउँदै ल्याउँदै खुवाउँदै गर्नु बुढा। एक दिन बाआमा सिकिन्छ नि, के हुन्छ नि त्यसपछि? त्यो सुतेर खान पुग्छ त्यसलाई। अब जय मसीह मेरो प्रियहरू, भिडियो चाहिँ सकिएको छैन, भिडियो अन्तिमसम्म हेर्नुहोला। यो जुन स्क्रिनमा नम्बर देख्नुभएको चाहिँ हाम्रो वाट्सएप नम्बर हो। यदि तपाईँको प्रार्थना विषय केही छ भने तपाईँ हामीलाई वाट्सएप नम्बरमा कन्ट्याक्ट गरेर आफ्नो प्रार्थना विषयहरू पठाउन सक्नुहुन्छ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ, तपाईँको जीवनमा परमेश्वरले काम गर्नुहुनेछ। अनि अर्को कुरा मेरो प्रियहरू, यदि तपाईँ चर्च भवनको लागि सहायता गर्ने इच्छा छ, हामी जमिन लिएर पोखरामा चर्च बनाउने योजनामा छ। त्यही कारण तपाईँहरूमध्ये यदि कोही चर्च जमिनको लागि सहायता गर्ने इच्छा छ भने यो नम्बरमा हामीलाई कन्ट्याक्ट गरेर तपाईँ चर्च भवनको लागि आफ्नो हृदय खोलेर प्रभुको राज्यको लागि सहायता गर्न सक्नुहुन्छ। यदि पवित्र आत्माले तपाईँको हृदयमा हाल्नुहुन्छ भने तपाईँले आफ्नो बिउ बेटी, आफ्नो दशंशहरू पठाएर प्रभुको राज्यको लागि सहायता गर्न सक्नुहुन्छ। किनभने बाइबलले भन्छ, देऊ त तिमीहरूलाई पनि दिनेछ। त्यही कारण हृदय खोल्नु हुन प्रभुको राज्यको लागि। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। आफ्नो प्रार्थना विषय पठाउनु नबिर्सनु होला यो वाट्सएप नम्बरमा। जय मसीह। पुग्दैन, उसलाई के गर्नुपर्छ भन्दा काम गर्नै पर्छ अब बाध्यताले नि। अब ल ठिकै छ, अब काम गर्न सक्दिनँ म भनेर भिख माग्न सक्ला, भिख माग्नु पनि त एक किसिमको एउटा कामै हो उसलाई। त्यहाँदेखि मान्छेले दिँदैन त सधैँ त तँलाई छोडिदिन्छ, बैठ हातखुट्टा नभएकोलाई पो दिने हो, यस्तो यस्तोलाई पो दिने भनेर मान्छेले दिनु। आजभोलि त भिखारी त 5 रुपियाँ दिँदैन, लिँदैनन् आजभोलि त। 5 छोडिदिनुहोस्, 10 रुपियाँ दिँदैन लिनु, फिर्ता दिन्छन् है। अचम्मै छ अहिले त। हामी अस्ति इन्डियातिर गयौँ एकताका, अनि एकजना माग्दै आयो अगाडि। उहाँ इन्डियामा फेरि 5 रुपियाँको त आउँछ फेरि खानेकुरा है, नआउने होइन। उहाँ इन्डियामा अझ तमिलनाडुमा चेन्नईमा के सिस्टम छ भन्नुहुन्छ भने 3 रुपियाँमा तपाईँ दही भात पेटभरि खान सक्नुहुन्छ, 5 रुपियाँमा दाल भात पेटभरि खान दिन्छ तपाईँलाई, त्यस्तो सिस्टम छ। अनि एउटा हामी त्यहाँका म र पास्निया मिलेर चाहिँ त्यो गोला समथिङ के खाँदै थियौँ, जुस हो क्या, बादाम जुस समथिङ के खाँदै थियौँ। खाएको ठ्याक्कै एउटा हातखुट्टा सधैँ भएको केटी, राम्रै छ, कपडा पुरानो लाएर थोत्रो लाएर अनि दे दो न, दे दो न भन्दै आइ। अनि पास्नियाले 5 रुपियाँ दियो, 5 रुपियाँ दिएको त अझै दिएन, मलाई भोक लागेको केही खानु पऱ्यो भनेर माने। अनि धेरै बेरसम्म उभिराखेँ, अनि त्यसपछि फेरि हामी थपिदिउँ ला तँ के खा भनेर। अनि मैले चाहिँ उसलाई चाहिँ खानेकुरै आउने पैसा मजाले निकालेर दिएँ, अनि बल्ल गयो। फेरि त्यसरी पनि ट्रेनमा आइरहेको एसी त्यो सेकेन्ड एसीमा खासै त्यो फर्स्ट एसी सेकेन्ड एसीमा छिर्दैनन्, तर त्यो दिन खतराले छिरो त्यो खै त्यो हातमा त्यो हुन्छ नि एउटा के लिएर आएर त्यो कागज लिएर आएर म यस्तो छु उस्तो छु, मान्छे सधैँ छ फेरि नबोलिकन अब देखायो कागज। अनि पास्ने आमाले झिकेर 5 रुपियाँ निकालेर दिन्थ्यो त्यतिखेर, त्यहाँ 5 रुपियाँ निकालिदिएको त त्यसले त लिएन त 5 रुपियाँ। पास्ने आमाले फेरि त 100को नोट देखाउँछ के अरे, यो 100को नोट they, 50को नोट they भनेर। पास्ने आमा छैन, हामीलाई चाहिएन, हामीले अड्काएर हिँड्यौँ, कहाँ छ हामी चाहिँ यहाँ खुचुरो सुचुरो छैन, मोबाइलमा अकाउन्टमा भए मात्रै, यसमा त छैन हाम्रो, यही अड्काएर हिँडेको हामीले भनेको त 5 रुपियाँ त्यहीँ राखेर गयो त्यो केटोलाई। हेर्नुहोस्, भन्न खोजेको भिखारीले पनि आजभोलि 5 रुपियाँ लिनु छोडे भन्छ, जमाना कहाँ कहाँ पुगिसक्यो। तर हामी के गर्छौँ भन्दा अझै पनि मेहनत गर्न हामी चाहन्नौँ। यदि हामी संसारमा त खेतीपाती गरेर मेहनत गरेर जे जे हुन्छ गरेर हामी चाहिँ अब के अरे आफ्नो जीविकालाई हामीले चलाउँछौँ भने परमेश्वरको राज्यमा पनि हामीले मेहनत गर्नुपर्छ क्या। हामी अल्छीको ढ्याक भएर बस्ने, उता बिमारी ठुलो लिएर बस्ने, निको भइदियो हुन्थ्यो प्रभु भन्ने, बस त्यति मात्रै गरेर नि हुँदैन। जस्तै मैले भने 5 रुपियाँ उसले किन छोड्यो भने त 5 रुपियाँले उसको जीवन चल्दैन। इन्डियामा त चल्छ कि नचल्ने, 5 रुपियाँमा त उसले खान पाउँछ एक छाक। तर मैले भन्न खोजेको कुरा उसले त 5 रुपियाँ सानो ठान्यो, लिएन क्या। भन्न खोजेको तपाईँले आज थोरै प्रार्थना गर्नुहुन्छ, थोरै प्रार्थनाले कसरी भेट्छ त तपाईँको जीविका? एक दिन तपाईँ दिनभरि दुःख गर्नुभयो भने 1000 रुपियाँ 2000 रुपियाँ बडो मुस्किलले कमाउनुहुन्छ। अब 2000को त चान्सै छैन आजभोलि त, त्यो 1000 1200 होइन 700-800, ज्यामी काममा गयो भने 500-600 त्यस्तो त्यस्तो पाइन्छ हामीले। आजभोलि त अझ अब नेपालमा त तपाईँलाई थाहा छँदैछ, काम गर्ने भने 8000 8500 स्यालेरी, त्यो भनेको महिनाको 300 पनि भएन एक दिनको, महिनाको 850 भनेको एक दिनको 300 पनि भएन क्या। भनेपछि त्यति कम स्यालेरीमा हामीले त्यही भयो भने हामीले के गर्छौँ त एक महिना मेहनत गरेर चाहिँ त्यो 8500 भए पनि आउँछ भनेर हामी चाहिँ काममा गइरहेको हुन्छौँ क्या, हो कि होइन भन्नुहोस् न। भने पछाडि त परमेश्वरको राज्यमा पनि त हामीले मेहनत गर्न जरुरी छ, परमेश्वरको राज्यमा पनि त हामीले के गर्न जरुरी छ। शैतानको किला नाश गर्ने शक्ति त परमेश्वरले हामीभित्र दिनुभएको छ, तर त्यो सामर्थ्यलाई युज गर्नलाई त हामीले पनि त प्रार्थना गर्न पर्यो, हामी पनि त परमेश्वरको नजिक जान पर्यो। आमेन। त्यो भयो भने परमेश्वरले काम गर्नुहुन्छ। मलाई थाहा आज हाम्रो घरेलु सङ्गति थियो, ढिलो हुन्छ जानलाई भनेर मलाई थाहा थियो, म छिटो निस्किनु पर्थ्यो, तर मैले मेरो प्रेयर नसकी म निस्किन्न भनेर म लगभग 11 बजेर 4 कि 5 मिनटबाट बल्ल प्रेयर रुमबाट म निस्केको थिएँ। अनि गएँ, यसो नुहाइधुवाइ गरेँ, अनि बिहान निस्केँ, अनि आयो। आउँदाखेरि 2-4 मिनट ढिलो भयो हाम्रो, 11:30 बजे त 2-4 मिनट ढिलो भयो। तर त्यस मैले भन्न खोजेको कुरा, आफ्नो टाइम त कम्प्लिट गर्न पऱ्यो नि त, प्रार्थना त गर्नु पऱ्यो, बाइबल पढ्नु पऱ्यो। बाइबलै नपढिकन, प्रार्थनै नगरिकन, वचनै नपढिकन के विश्वासी भन्ने? आज सुन्दै थिएँ मैले, अब हामीभन्दा टाढा त संसारका मान्छे भइसकेका छन् है, हामी मेहनत गर्न खोज्दैनौँ। पहिले पहिले म एउटा के अरे सुरुमा म अहिलेभन्दा धेरै वर्ष अगाडि विश्वासी हुँदै हो, धेरै वर्ष अगाडि त्यहाँ चाहिँ के भयो भन्नुहुन्छ भने हामी एउटा सानो कोठामा है, अब डाइरेक्ट खाटामा चढ्नुपर्ने जस्तो अवस्था, सानो कोठा त्यो तपाईँहरूको टोइलेट भन्दा नि ठिकै थियो होला, त्यो टोइलेट जत्रो कोठा है अहिलेको जमाना, त्यस्तो हामी कोठामा बसेर एडजस्ट गरेको थियौँ। महिनाको 2500 भाडा तिर्थ्यौँ त्यो बेला पनि। तर कोठा भन्नु त टिनको सानो न सानो, अब म खाटामा बसेर खानुपर्ने, पास्ने आमा त ढोकाको आँडा बसेर खान्थ्यौँ, त्यस्तो थियो हाम्रो कोठा। अनि त्यहाँ बस्दै गर्दा त्यो घरको मान्छे फेरि यस्तो धनी, यति आशिषित है। अनि मैले सोचेँ यो मान्छे हामी विश्वासी छौँ, यत्रो सानो कोठा लिएर बस्नु पऱ्यो, यो मान्छे खतरै आशिषित रहेछ यार भनेको। उसले के गर्दो रहेछ त, राति 3 बजे उठेर नै त्यो चिसो त्यो जाडामा पनि गर्मीमा पनि उसलाई मतलब छैन, चिसो पानीहरू गम गम पानी खनाएर नुहाउने, अनि त्यसपछि चाहिँ आफ्नो त्यो के के हो त्यो गर्ने, प्रार्थना गर्ने हो कि के गर्ने हो, अनि त्यहाँ घन्टी बजाउने, प्रार्थना गर्ने, शङ्ख फुक्ने, त्यसपछि चाहिँ आफ्नो त्यो जुन शास्त्र छ त्यो मजाले चर्को चर्को डिस्टर्बको मान्छे छन् भाँडा बसेन उसलाई मतलब छैन, ए चर्को चर्को ए अरे त बाफ्रे, बुढो मान्छे फेरि हेर्नुहोस्, बुढो मान्छे त्यसरी गरेर उसले गरेको छ। तर हामी क्रिस्चियनिटीमा के छ भन्दा विश्वासीहरू राति 8 बजे सुत्ने, बिहान 9 बजे उठ्ने बानी क्या। अनि मैले कृतिकालाई अस्ति त्यसलाई त्यत्तिकै छोडिदिएको, कति बजी सुत्छ भनेर, अनि ढिलै उठ्यो त्यो। कहिले कहिले त त्यसले 8 त्यत्तिकै छोडिदियो भने त 8-9 नै बजाउँछ। अनि मैले कराएँ, तँलाई लाज लाग्दैन पास्टरको भएर यत्रो यत्रो बेर सुत्न भन्दा त उहाँ इन्डियामा त हाम्रो मम्मी बाबा त 9:30 बजीसम्म सुतिरहनुहुन्थ्यो, जुर्का उठ्ने स्कुल जाने हो, किनभने उहाँ स्कुल इन्डियाको स्कुलमा जो स्कुलमा त्यो पढेको थियो त्यहाँ चाहिँ उसलाई स्कुलमै खाना दिन्थ्यो कि बिहान, अनि स्कुलमै खाजा दिने। अनि बाबुआमा पनि त्यस्तै फेरि, त्यो त मेरो बहिनी हो नि त, मैले उता बाबाआमाले बिगार्ने भयो भनेर पो मसँग लिएर आएर राखेँ। तर उहाँ चाहिँ के भन्छ भने बिहान मम्मी बाबा 9 9:30 बजीसम्म सुत्नुहुन्थ्यो, मलाई त्यही बानी परेको होला नि, त्यही भएर मलाई उठाइदिनु अन्त मैले त थाहै पाउन्न भन्दै थियो, उसलाई चाहिँ उठाइदिनै पर्छ बिहान। मैले भन्न खोजेको कुरा अब त्यस्तो गरेर चाहिँ त्यो अल्छीको ढ्याङ चाहिँ बसेको उसलाई त्यही बानी परेको नि त, जाने स्कुलमा जाने खाने सकियो।
आयो खायो सकियो, पढाइमा कहिले मेहनत छैन, केही छैन। त्यो कारणले के भन्दा पढाइमा हामीले केही कुरा पढ्न लाग्यौँ, केही कुरा गर्न लाग्यौँ भने पनि त्यो पढाइमा पनि केही पनि नजाने। कारण किन भन्दा उहाँ केही मेहनतै गरेको थिएन। तर अहिले यहाँ मैले मसँग लिएर आएपछि उसलाई मैले पढ्न लाउँछु, सोध्छु, बेलुका बेलुका जानेन नि एक पाइप लाउँछु, गर्दा गर्दा अहिले त्यो चाहिँ धेरै पढ्ने धेरै उ गर्ने भइसकेको छ अहिले। हेर्नुहोस्, आमेन। किन भन्दा मेहनतले गर्दा क्या, जब तपाईँले मेहनत गर्नुहुन्छ फल तपाईँको जीवनमा अवश्य आउँछ क्या। अब आज 1 वर्ष भयो, 2 वर्ष भयो, 5 वर्ष भयो मैले प्रार्थना गरेको, मेहनत गरेको, खै त मेरो जीवनमा केही पनि भएको छैन त भनेर हामी निराश हुन्छौँ कतिपटक। तर म तपाईँलाई भन्छु, आत्तिने होइन। तपाईँ कस्तो परमेश्वरको राज्यमा तपाईँले चाहिँ मेहनत गर्दै हुनुहुन्छ। यो संसारिक मान्छे होइन जो दिन तपाईँ चाहिँ मेहनत गरेर तपाईँ विदेश गएर काम गरेर मान्छेले तपाईँको पैसा खाइदियो जस्तो होइन। मेरो साथीको 6 महिनाको पैसा खाइदियो अरे कतारमा, दिँदै दिएन अरे मेहनत गरेको, खेर गयो। तर यो परमेश्वरको राज्यमा चाहिँ तपाईँको 1 सेकेन्डको पनि परमेश्वरले हिसाब गरेर राख्नुहुन्छ क्या। आमेन। अनि 1 सेकेन्डको पनि परमेश्वरले हिसाब गरेर राख्नुहुन्छ भने तपाईँलाई चिन्ता लिन पर्दैन। तपाईँको काम प्रार्थना गर्ने हो, तपाईँको काम अगाडि बढ्ने हो, तपाईँको काम दुष्टलाई कुल्चिने हो। आगोको प्रार्थना तपाईँ कुल्चिन्छु भनेर कुल्चेर प्रार्थना गर्नुपर्छ तपाईँले। तपाईँले दुष्ट आत्मालाई कुल्चिनुहुन्न। अन्य भाषा गर्न नि हाई कि हाई मात्रै आउँछ भन्नुहुन्छ, आराधना गर्न हाई आउँछ भन्नुहुन्छ, बाइबल पढ्दा हाई आउँछ भन्नुहुन्छ, है निद्रा लाउँछ। त्यो किन भन्दा दुष्टले गरेको कुरा हो कि तपाईँ अगाडि नबढोस्। यसले आराधना गर्यो भने मेरो जीवन, मेरो राज्य चाहिँ नाश हुन्छ। यसले अन्य भाषा बोल्यो भने मेरो जीवन नाश हुन्छ। यसले बाइबल पढ्यो भने मेरो जीवन नाश हुन्छ। यसले प्रार्थना गर्यो भने मेरो जीवन नाश हुन्छ भने दुष्ट आत्मा तपाईँलाई गर्न दिँदैन। कहिले निद्रा हालिदिने, कहिले झ्याउ लाउने, कहिले पाहुना पठाइदिने, है कहिले भोक लाउने। म अहिले फास्टिङमा छु, बिहान बेलुका नखाने फास्टिङमा छु। आज 7 दिन समथिङ भइसक्यो, 7 दिन, आज 7 दिन भयो। हिजो राति त म प्रार्थना गरेर सुतेँ, सुतिसके पछाडि त लगभग कतिखेर मलाई त डेन्जर भोक लाएर पेट यस्तो भएको, निन्द्रामै छु, मस्त निन्द्रामा छु, तर भोकाले कस्तो बनाएको थियो। त्यो के भन्दा शैतानले शरीरमा कमजोर गर्न खोजेको हो क्या। प्रार्थना नगर, नउठ। अस्ति त झन् शनिबार हाम्रो सङ्गति सकेर हामी घर आयौँ। घर आउँदा त्यो दिनमा एकदम थाकेको जस्तो मलाई महसुस भयो, किनभने खानुमा र नखानुमा धेरै फरक पर्छ नि त होइन। त्यो दिन सङ्गति गरेँ केही पनि भएन, तर बेलुका घरमा आएपछि त मलाई एकदम थकान महसुस भयो। अनि त्यो दिन हामी प्रार्थना गरौँ भनेको, प्रार्थना गर्छु भनेर हामी ल है सङ्गति गर्नुपर्छ है भनेर मैले भन्दै थिएँ। सबभन्दा बढी फेरि मैले त्यहाँनिर चाहिँ निन्द्रा लाएर त्यो शरीर लट्ठाएर त्यो एकदम थाकेर है लगभग 9:30 बजेको समयमा अनि पास्ने आमाले खाना खाँदै थिएँ, मलाई फेरि निन्द्रा लाएर म त सुत्न पर्छ क्या हो, त्यस्तो दुष्ट आत्माले बनाइदिएको ल हेर्नुहोस्। किन भन्दा यसले प्रार्थना गर्यो भने म सकिन्छु भन्ने दुष्ट आत्मालाई थाहा कि फेरि। त्यो कारणले मैले भन्न खोजेको कुरा, तपाईँले प्रार्थना गर्नुभयो भने दुष्ट आत्माको त्यो टुपी सुपी सेलाएर जान्छ फेरि। यसरी आगो लाउँछ त्यसको टाउकोमा, यस्तो आगो, त्यो त आएर छेक्ने हो नि त। तपाईँ आफै बुझ्नुहोस् न, प्रार्थना गर्दा किन निन्द्रा लाउँछ, बाइबल पढ्दा किन निन्द्रा लाउँछ, किन लाउँछ त नि, नपढोस् भन्ने चाहन्छ भनेर। अझ एकजना बुवा मलाई भेट्नुभयो, 62 वर्षको हुनुहुँदो रहेछ उहाँ। अनि उहाँले मलाई भेटेर भन्नुभयो, औ म किताब लेख्ने मान्छे हो, म किताब पढ्ने मान्छे हो, 24 घन्टा एनी टाइम ननिदाइकन 24 घन्टा म किताब पढ्न सक्छु, तर बाइबल 1 घन्टाभन्दा बढी पढ्नै सक्दैन। त्यो 1 घन्टा पढ्ने नि कतिखेर कतिचोटि निन्द्रा लाउँछ, कतिचोटि अल्छी लाउँछ, 1 घन्टाभन्दा बढी सक्दै सक्दैन। किन होला भन्दै हुनुहुन्थ्यो उहाँले। किन होला त नि? किन भन्दा बाइबल यसले पढ्यो भने यसले मेरो टाउकोमा आगो हाल्छ, यसले मेरो खुट्टा मेरो शिरलाई कुल्चिन्छ, यिनीहरूलाई अधिकार थाहा नहोस् बाइबल पढेर, यिनीहरूलाई चाहिँ त्यो शक्ति थाहा नहोस् कि मभित्र एउटा शक्ति छ, मभित्र एउटा शक्ति लुकेको छ, शैतानलाई कुल्चिने एउटा शक्ति लुकेको छ, यिनीहरूलाई थाहा नहोस्, मेरो किल्लालाई नाश गर्ने शक्ति यिनीहरूलाई थाहा नहोस् भनेर शैतानले के गर्छ भन्दा तपाईँलाई पढ्न दिन्न बाइबल, तपाईँलाई प्रार्थना गर्न दिन्न, तपाईँलाई योद्धा हुन दिन्न। अनि तपाईँले प्रार्थना गर्नु भएन, तपाईँको मनले के भन्छ नि त, मेरो मनमा, तपाईँको मनमा आउँछ मैले प्रार्थना गरेँ होइन, अनि मेरो समस्या कहाँबाट हल हुने, दुष्ट आत्मा मलाई कहाँबाट टेर्छ र, मेरो प्रार्थना भए पो है। तपाईँको आत्मिक लेभल नै कमजोर छ भने दुष्ट आत्माले कसरी काम गर्छ? तपाईँको आत्मिक भोजन भनेको प्रार्थना, परमेश्वरको वचन हो कि वास्तवमा। बिहान अब हेर्नु मैले भने नि आज 7 दिन हो, यो 7 दिनको समयमा साँच्चै नै कहिले कहिले एनी टाइम त होइन, तर अक्कल झुक्कल दिनमा एक दुईचोटि हल्का आफूलाई शरीर कमजोर भएको कि खाना खोजेको कि जस्तो फिल हुन्छ। हिजो म गीत सिकाउन गएको थिएँ सज्जनलाई, धेरै बेर गीत सिकाइ सिकाउँ सिकाउँदा म धेरै बेर उभिएर मलाई अलिकति गाह्रो भएर अनि म बसेँ। म भने सज्जन म बसेरै सिकाउँछु है भने, हुन्छ बाबा भने बसेरै सिकाएँ मैले उनलाई। त्यसो मैले भन्न खोजेको कुरा, हामी शरीरमा छौँ, हामीलाई आत्मिक हामीलाई भोजन चाहिन्छ, हामीले खाएनौँ भने हाम्रो शरीर त्यसरी कमजोर हुन्छ भने हामीले यदि प्रार्थना गरेनौँ, बाइबल पढेनौँ, परमेश्वरमा आराधना गरेनौँ भने हाम्रो जीवनमा झन् आत्मिक भोजन नपाउनको कारणले कति कमजोर भयो होला त आत्मा, सोच्नुहोस् न।
अनि त्यही आत्मा कमजोर भएको कारणले गर्दा दुष्ट आत्माले हाम्रो जीवनमा मौका पाउने हो। आज मैले बिहान हेर्दै थिएँ एकजनाको, उहाँ क्रिस्चियनहरू नै हो उहाँनिर, तर डक्टर, क्रिस्चियन तर डक्टर। अनि उहाँले धेरै कुराहरू सल्लाह दिनुहुन्थ्यो। आज किन चाहिँ मान्छेहरू धेरै रोगी हुन्छन्, किन क्यान्सरमा जान्छन्, किन चाहिँ विभिन्न किसिमको बिमारीमा हुन्छन् भन्दा उनीहरूको खानपिनै सही छैन। उनीहरूले बिहान उठ्ने बित्तिकै चिया खाइहाल्छन्, हत्रपत्र चिनी हालेर चिया दुध चिया अथवा यत्तिकै चिनी हालेर, त्यो चिनी वास्तवमा बिख हो शरीरको लागि, थाहै छैन उनीहरूलाई। तर चिनी हालेर गुड हालेर खाऊ बरु, त्यसको साटो सौँफ हालेर खाऊ, त्यसरी खाऊ। अब भोलि अहिले चाहिँ चिनी खाएको खाएको होइन, भोलि चाहिँ गाह्रो भयो भनेर हस्पिटलमा लाखौँ रुपियाँ खर्च गर्नुभन्दा भोलि अहिलेदेखि 100 रुपियाँ किलो चिनी हाल्छ भने बरु अलिकति महँगो हालेर गुडसँग खाऊ भन्न खोजेको। उहाँले त्यसरी आइडिया दिँदै हुनुहुन्थ्यो कि त्यो चिया पनि हत्रपत्र बिहान हत्रपत्र उठ्ने बित्तिकै चिया होइन, पहिला 1-1.5 ग्लास 2 ग्लास पानी खाऊ, सटक्क होइन एक एक ग्लास पानी खाने, फेरि त्यसपछि अनि एकछिनपछि अब मिल्यो भने छ भने फलफुल खाने होइन, छ भने केही खाने, नत्र भने अब चिया नै लिनु छ भने चिया लिँदा हुन्छ। अनि चियाको साटो हामीले के गर्छौँ, चियासँग फेरि हामीले त्यो बिस्किट सिस्किटहरू के के खायौँ, बरु त्यसको साटो कोदोको पिठोमा गुड हालेर हल्का घिउ पाए थियो नत्र भने ठिक छ, कोदोको पिठोमा यसो अलिकति तेल हालेर त्यसलाई बिस्किट जस्तो बनाएर हामीले चियासँग तोलिन मिल्यो, त्यो चाहिँ स्वास्थ्य हो। अनि चियामा पनि के गर्ने भन्दा चिनी नहाल्ने भनेर भन्न खोजेको उहाँले एउटा डाइटको कुरा सिकाउँदै हुनुहुन्थ्यो क्या। अनि बेलुकामा हामीले चाहिँ भारी चिज नखाने, यो चाउमिन, यो मोमो, यो बर्गर, यो पिज्जा, यो जे पनि यस्ता यो फाल्तु कुरा चाउचाउ हुन्छ नि, चटपट सटपट यस्ता यी सबैलाई त हामीले त प्राथमिकता दिनु हुँदैन। यो त एक किसिमको यो त मरेको कुरो हो, त्यो त एक किसिमको त्यस्तो मरेको कुरोलाई खाने होइन भनेर चाहिँ उहाँले चाहिँ अलिकति उदाहरण दिनु। भन्न खोजेको कुरा, हाम्रो शरीरलाई त यदि सही कुरा चाहिन्छ, सही डाइट हामीले फलो गर्नुपर्छ भने यदि हामीले त नचाहिने नचाहिने कुरा खायौँ भने के हुन्छ, त्यही कुरा चाहिँ अब शरीरले पचाउन, शरीरले त उ गर्छ, तर त्यहाँनिर गर्दै गर्दा उनीहरूले पनि कतिपटक त फोहोर कुरालाई चाहिँ फाल्न नसकेर त्यही कुरा पछि गएर पत्थरी हुने हो, त्यही कुरा पछि गएर क्यान्सरमा परिवर्तन हुने हो, त्यही कुरा गएर बिमारीमा परिवर्तन हुने हो। हरेक कुराहरू किन हुन्छ, त्यसैले गर्दा हुन्छ। त्यो कारणले हामीले यदि आफ्नो शरीरलाई सही कुरा दिनुपर्छ भनेर के अरे उसले भन्छ भने हामी बाइबल अनुसार हामीले चाहिँ आफ्नो शरीरलाई मात्रै होइन हाम्रो आत्मालाई पनि हामीले सही कुरा दिनुपर्ने हुन्छ क्या। आमेन। त्यो भनेको प्रार्थना गर्ने हो, बाइबल पढ्ने हो। बिहान बिहान आज म बाइबल पढेर आएको थिएँ, पुरै दुईवटा पुस्तक सकेर आएको म, यतिकै आएको होइन, दुईवटा पुस्तक सकेर पनि फेरि त्यहाँबाट प्रार्थना सकेर अन्य भाषा गरेर आराधना गरेर परमेश्वरको महिमा गरेर सबै कुरा सकेर बल्ल निस्क्यौँ म प्रेयर रुमबाट। मैले भन्न खोजेको कुरा, हामीले आफ्नो आत्मालाई बलियो बनाउन जरुरी छ। जब हामी आफ्नो आत्मालाई बलियो बनाउँछौँ, प्रार्थना गर्छौँ, मेहनत गर्छौँ, परमेश्वरमा परिश्रम गर्छौँ, हामीमा जुन अधिकार छ त्यो अधिकारले काम गर्न थाल्छ बल्ल क्या। अब हामी प्रार्थना साथ त गर्नु छैन, प्रार्थनामा खोक्रो छौँ, त्यहाँ चाहिँ दुष्ट आत्मालाई जा भने दुष्ट आत्माले क्या त टेर्दैन, समस्याले टेर्दैन। त्यो कारणले हामीले आफैलाई चाहिँ प्रार्थनाको योद्धा बनाउन पर्छ। हामी आफैले प्रार्थना गर्न जरुरी हुन्छ। अनि बल्ल हामीले चाहिँ शैतानको किलाहरूलाई जरीदेखि नाश गर्न सक्छौँ क्या। उपवास बस्ने, आफूलाई तयार गर्ने है। अब मण्डलीमा सङ्गति हुन्छ भने अब मण्डलीको सङ्गतिमा सामेल हुने, उपवास प्रार्थनामा सामेल हुने। अब तपाईँलाई त्यस्तै गाह्रो हुन्छ भने पास्टरमा मलाई तपाईँहरूले टाइम दिनुपर्ने हो, बरु मण्डलीमा आएर हुन्छ कसरी हुन्छ, मलाई एक दिन चाहिँ तपाईँहरूले दिनभरि बरु मलाई वचन सिकाउनुहोस्, मलाई चाहिँ तपाईँहरूको टाइम चाहिएको छ भनेर भन्नुभयो भने त एक दिन फुर्सद निकालेर आइहाल्छौँ नि त, हामी टेन्सन नै छैन। ल आउनुहोस् मण्डलीमा 10 बजीबाट आउनु, 10 बजीदेखि 4 बजीसम्म तपाईँलाई क्लास लिन्छु भनेर 10 देखि 4 हामी फुल क्लास दिन तयार छौँ त। म आफ्नो प्रेयर पनि सकिभ्याउँछु, सकेर आउँछु, नो टेन्सन। अलिकति ढिलो होला, 10:30 11 बज्ला, तर दिन्छु। 5-6 घन्टा तपाईँलाई वचन सिकाउँछु, 5-6 घन्टा घोषणा गर्न लाउँछु, सिकाउँछु, सब कुराहरू म तपाईँलाई गराउँछु। तपाईँले भन्नु पऱ्यो नि त, किन भन्दा तपाईँ बलियो हुनुभयो भने तपाईँको समस्या फमस्या सबै नाश भएर जान्छ क्या। आमेन। तपाईँले घर त बनाउनु भयो तर पिल्लर तपाईँको बलियो भएन भने के हुन्छ? केही भूकम्प सुकम्प आयो त त्यो त के भयो भने घर सर भत्किन्छ क्या, भत्किन्न र। त्यस्तै अवस्था तपाईँले आफ्नो पिल्लरलाई बलियो बनाउनु पर्छ। आफ्नो जीवनमा तपाईँले परमेश्वरको वचन जरा गाडेर तपाईँ स्ट्रङ हुनुभयो भने शैतानले तपाईँको जीवनमा काम गर्न सक्दैन। त्यो कारणले आफै प्रार्थना गर्ने, आफै बाइबल पढ्ने, दिनमा एउटा वचन किन नहोस्, सिर्फ एउटा। दिनमा कतिवटा वचन अरे? एउटा पद के, एउटा पद तपाईँले याद राख्नुहोस्। अथवा धेरै पनि भन्दिनँ म, एक हप्तामा जम्मा 4वटा पद याद राख्नुहोस्। दिनदिनै आज पढ्नु, दिनभरि त्यही पद मनन गर्नु, यो ठाउँमा यो लेखिएको छ, दिनभरि त्यही गर्नुहोस्। भोलिपल्ट फेरि अर्को पद लिनुहुन्छ, दुईवटा पदलाई मनन गर्नु। एक हप्तामा 4वटा पद टोटल गरेर तपाईँले सुरु गर्नुहोस् त, एक वर्षमा तपाईँ कहाँ कहाँ पुग्नुहुन्छ, तपाईँ आफै छक पर्नुहुन्छ, म त यति धेरै आशिषित भएँ यार साँच्चै। भन्न खोजेको सिकाएको कुरा फलो नि गर्नु पऱ्यो नि त। आज सुने, ए अँ 4वटा पद भन्नुमा अब याद गर्छु, हप्तामा जाऊ 4वटा त दिनको एउटा पनि नरहेछ, याद गर्छु। अहिले मनमा भयो अनि प्रार्थना सकेर आमेन सकिसके पछाडि अनि झ्याउ लाउँछु पढ्न।
एक दुई दिन गर्नु पनि होला, 4-5 महिना 3-4 हप्ता गर्नु पनि होला, त्यसपछि फेरि हामी के गर्छौँ, त्यो कुरालाई छोडिदिएर हुन्छौँ। मैले एक दिनमा 65वटा पदसम्म याद गरेको, 65वटा एक दिनमा 65वटा पद, सानो पद हो, थोरै होस् 65वटा होइन नि त। मैले रेकर्ड गरेर त्यसको भिडियो बनाएर मैले युट्युबतिर हालेर प्राइभेट गरेर राख्छु, ताकि मैले भोलि गएर त्यो वचन मलाई चाहिँ मैले बिर्सिहालेँ भने मलाई याद हुन्छ भनेर मैले चाहिँ ट्याक्क त्यसलाई प्राइभेट गरेर युट्युबतिर हालेर छोडिदिएँ। म आफैले सुन्छु बेला बेला त्यो पद, मैले बिर्सिन्छु कि भनेर। भन्न खोजेको तपाईँसँग त कपी छ नि त, कपीमा लेख्नुहोस्, याद गर्नुहोस्, घोक्नुहोस्, ट्याक्क खोल्नुहोस् पद, ए आज त यो पद, यहाँ यसरी लेखिएको छ, ए थाकेका र बोली दबेका म कहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु, मत्ती 11:28, मत्ती 11:28, मत्ती 11:28, त्यो पनि परमेश्वरले समय दिएको, त्यो पनि मेहनत गरेको हो क्या, त्यो समय पनि गनिन्छ क्या तपाईँको। त्यो पनि के भन्दा अब वचनलाई मनन गरेको। योशूले वचन मनन गरेको थियो त। योशूको 8, 7 र 8 तपाईँले पढ्नु भने योशूले परमेश्वरको वचन मनमा चाहिँ एनी टाइम मनन गरिरहन्थ्यो। परमेश्वरले भन्नुभयो मनन गर, मनन गरिरहन्थ्यो परमेश्वरको वचनलाई। त्यो कारणले के भयो भन्दा सूर्य र चन्द्रमालाई योशूले एकै ठाउँमा थामी भनेर आज्ञा दिए, त्यहाँदेखि एकै ठाउँमा चाहिँ सूर्य र चन्द्रमा थामिरहेको छ। योशूको पुस्तक 10 अध्यायको 13 पदमा हामी हेर्नु, सूर्य त्यहीँको त्यहीँ, आधा एक घन्टामा त यहाँ आइपुग्छ, त्यहीँको त्यहीँ सूर्य, बाइबलले भन्छ ल हेर्नुहोस्। त कसरी भयो त? योशूले आफ्नो मनमा वचन मनन गरिरहन्थे, ल है भनेर आफैलाई तयार गरे। आमेन। त्यो कारणले हामी चाहिँ अब शैतानसँग सामना गर्नको लागि हामी आफैलाई तयार गरौँ। प्रार्थना कति पनि छैन भने सुरु गरौँ। समस्या मात्रै देखाएर हुँदैन, हामी प्रार्थना पनि गर्नुपर्छ, बाइबल पढ्नुपर्छ, परमेश्वरमा अगाडि बढ्नुपर्छ, सङ्गतिमा अगाडि बढ्ने है। मेरो त फुर्सदै छैन पास्टर बाबा प्रार्थना गर्ने, बिहान उठ्यो काममा दौडिनु हुन्छ, बिहान 6 बजी उठेर जानैपर्छ, बेलुका आउँदा 9 बज्छ, 15 घन्टा काम छ, कसरी प्रार्थना गर्ने त, टाइमै छैन। टाइम छैन पनि समस्याको हल पनि छैन, क्यारम त केही गर्नै मिल्दैन। अब डक्टर तपाईँ सन्चो नभएर डक्टर अठिम जानुभयो, अनि डक्टरले भन्यो लाउनु दबाई भनेर दियो, बिहान दिउँसो बेलुका। अब बिहान 6 बजी उठेर काममा जाँदा ठिकै हुन्छ, दिउँसो काममा बिजी हुन्छ, खानै पाउन्न, बेलुका 9 बजी आउँछु थाक्छु, खानासाना बनाएर खाँदा त बिर्सिँदो रहेछु, मैले दबाई त खानै पाएको छैन डक्टर भनेर भन्नुभयो भने यसो तपाईँको गल्ती भयो कि डक्टरको गल्ती भयो? तपाईँको गल्ती भयो। किन भन्दा डक्टरले तपाईँलाई दबाई लेखेर दिएको छ, नखानु गल्ती कसको हो? तपाईँ आफैको हो क्या, बुझ्नुभयो नि? त्यो कारणले तपाईँ आफू पहिला बलियो हुनुहोस्, शैतानको किलालाई नाश गर्नु छ जरैदेखि भने प्रार्थनाको योद्धा भएर खडा हुनुहोस्। दिनमा थोरै भनेको नि तपाईँको 1 देखि 1.5 घन्टा 2 घन्टा प्रार्थना चाहिँ होस् नर्मल्ली, त्यति तपाईँले चाहिँ आफूलाई तयार गर्नुहोस्। अब त्यति गर्नुभयो भने तपाईँ अनि हामी मिलेर जब प्रार्थना गर्छौँ नि, चान्सै छैन कि तपाईँको ढोका बन्द हुने। दिनमा दशांश चाहियो परमेश्वरलाई, कति घन्टा? 2.5 घन्टा, 2 घन्टा 24 मिनट। तपाईँ भन्नुहुन्छ मेरो द्वार खुलेन, विदेश जाने द्वार खुलेन, फलानु भएन, ढिस्कानु, 2.5 घन्टा टाइम दिनुभयो पर्सनल्ली प्रभुलाई कहिले? त्यो नभएको कारणले गर्दा परिवारमा बदलाव छैन, आफ्नो जीवनमा बदलाव छैन, आफ्नै ढोका बन्द छ। धन कमाउने अरे, धन कमाउनको लागि त परमेश्वरको अनुग्रह चाहियो, धन कमाउनको लागि त परमेश्वरको आशिष चाहियो नि त। अनि परमेश्वरले दशांश दियो भने त दशांशमा चाहिँ चोर हुने, समयमा 2 घन्टा 24 मिनट पनि दिन नखोज्ने, प्रार्थनाको योद्धा आफू बन्न नखोज्ने, अनि परमेश्वरले यसमा के गर्न सक्नुहुन्छ त नि? ल भन्नुहोस् न, हो कि होइन भन्नुहोस् न। त्यो कारणले मैले भन्न खोजेको कुरा जस्तै अब तपाईँ कतै बाहिर जानुहुन्छ, बाहिर जाने बेला तपाईँको छोराछोरीलाई खाना बनाएर आउँछ, जस्तै हामी गङ्गाको कुरा गरौँ। अब हाम्रो मौसमजीले के गर्नुहुन्छ भन्दा अझै बिहान उठेर खानासाना बनाएर राखिदिनुहुन्छ, ल खाना मन लाग्यो ओभनमा तताएर खाऊ है भनेर चाहिँ छोडेर जानुहुन्छ होइन। अनि दिनभरिमा काममा जानुहुन्छ, आफ्नो काम के के छ गर्नुहुन्छ, बेलुका आउनुहुन्छ। अब गङ्गाले चाहिँ आ मलाई भोक लाग्यो, मलाई भोक लाग्यो भनेर त अब खाना निकालेर खाइनन्, ओभनमा तताएर खाएनन् भने गल्ती अब गङ्गाकै हुन्छ कि वास्तवमा। किनभने त उहाँले त खाना बनाएर अलरेडी व्यवस्था गरेर छोडेर जानुभएको छ, नखानु कसको गल्ती हो वास्तवमा? गङ्गाकै हो नि त। उसले निकाल्न पर्यो, तताउनु पर्यो, अलिअलि काम त गर्न पर्यो नि त, परेन र? अब खाना यहीँ बसेर खाना मेरो पेटा जा मुहा जा पेटा जा भनेर खानै पाइनँ, ए खाना पेटा जा, ए खाना मुहा जा भनेर जान्छ र? जाँदैन नि त। जान पर्यो, किचनमा गएर कहाँ छ खाना खोज्न पर्यो, हेर्न पर्यो, भाँडामा खनाउन पर्यो, तताउन पर्यो होइन, अनि आफूले थालमा हाल्न पर्यो, अनि खान पर्यो। भनेपछि काम त गर्न पर्यो नि त, बसी बसी खान पाइन्छ र? पाइँदैन नि त। त्यस्तै जस्तो परमेश्वरको राज्यमा पनि हामीले प्रार्थना त गर्नु पर्यो नि त, वचन त पढ्नु पर्यो नि त। जब बढिन्छ नि अनि बल्ल परमेश्वरले तपाईँको लागि स्वर्ग खोल्न थाल्नुहुन्छ। तपाईँ बलियो हुनुहुन्छ आफ्नो उसमा, आफ्नो खुट्टामा तपाईँ टेक्न थाल्नुहुन्छ। तपाईँ आफ्नो खुट्टामा टेक्न थाल्नुभयो भने दुष्ट तपाईँको खुट्टा मुनि आउँछ बल्ल। तपाईँ आफ्नो खुट्टामा टेक्न थाल्नुभयो भने यसरी बहनै ठिकै छ, आफ्नो खुट्टामा यसरी आएर उभिन सिक्नुहोस् क्या। तब उभिन सिक्नुहुन्छ, खुट्टा दुष्ट खुट्टा मुनि हुन्छ। आमेन। त्यो कारणले आफैलाई वचनमा तयार गर्नुहोस्, प्रार्थनाको योद्धा बन्नुहोस्। अहिले जीवन तपाईँको हेर्दा न, आज भन्दै थियो कि त्यो मान्छेले पनि सुन्दै थिएँ मैले, उहाँ डक्टरले भन्दै हुनुहुन्थ्यो, ठिक छ तपाईँले खाना अहिले चाहिँ खानुहुन्छ, पिज्जा खानुहुन्छ, बर्गर खानुहुन्छ, मोमो खानुहुन्छ, के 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 खानुहुन्छ खानुहुन्छ, खानुहोस्, तर अहिले रिजल्ट देखिन खाने बित्तिकै तुरुन्तै 3-4 वर्ष 5-6 वर्ष जब बित्दै जान्छ नि समय, त्यसपछि तपाईँको शरीरले हदै हुन्छ, त्यसपछि तपाईँको शरीरले चाहिँ बिमारी निकाल्न थाल्छ, किनभने त्यो नराम्रो कुरा त्यहाँ जम्मा भएर बसेर त्यसले बिमार पैदा गर्छ। मैले भन्न खोजेको कुरा, अहिले तपाईँले प्रार्थना गर्नु भएन केही पनि भएन जस्तो लाग्छ तपाईँलाई, तर फ्युचरमा झन् बढी डेन्जर हुन्छ। हेर्नुहोस्, इमर्जेन्सी प्रार्थना गर्ने बानी नगरौँ, हामी पहिल्यैदेखि तयार गरौँ क्या, ताकि परमेश्वरले हाम्रो जीवनमा अचम्म रीतिले काम गर्नुभयो। त्यही कारणले आफैलाई बलियो बनाउनुहोस्। आफूलाई प्रभुले भन्नु नि त, तिमीहरूको दुर्बलतालाई रोगलाई मैले उठाइरहेको छु भन्नुभएको छ। आमेन। अनि हाम्रो दुर्बलता रोग कसले लानुभयो? येशूले लानु। हामी त कमजोर व्यक्ति होइनौँ, यसको मतलब हामी त बलिया व्यक्ति रहेछौँ कि वास्तवमा। आमेन। हामी बलियो भएको कारणले गर्दा दुष्ट आत्माले हामीलाई बलियो चाहिँ यसले यो म बलियो छु भने नसोचोस् भनेर गरेको। अब हेर्नु न, जस्तै म लास्ट उदाहरण दिन्छु र सक्छु है। म शरीरमा अहिले बलियो छु, मैले जब ग्यास त जुर्की उचालिदिन्छु, 50-60 किलोको त्यो त नर्मल हो, हो कि होइन भन्नुहोस् न। तर मेरो शरीरमा बल छ, मजाले छ बल, म सक्छु उचाल्न। तर यदि मैले बिहान बेलुका भात खाइनँ मानिलिनुहोस्, केही समय मैले अब लगभग 20-25 दिन 40 दिन एक महिना जति मैले भात खाइनँ मान्नुहोस्, बिहान बेलुका केही पनि खाएन, ओन्ली पानीको भरमा छु भने अब सेम त्यही 50-60 किलो मैले उचाल्न सक्छु र? सक्दिनँ। मलाई गाह्रो हुन्छ उचाल्न, मेरो बल धेरै कम भइसकेको हुन्छ। किन भन्नुहोस् त, किन भन्दा भोजन छैन, बिहान बेलुका खाना खाएको छैन, अनि बलै छैन, ताकत शरीरमा ताकतै छैन भने जस्तै हामी आत्मामा बलिया छौँ, पहिला बलिया भइसकेका छौँ। तर अब हामीले प्रार्थना नगर्दा, बाइबल नपढ्दा, हामी चाहिँ आराधना नगर्दा, सङ्गति नगर्दा के हुन्छ भन्दा हामी आत्मामा कमजोर हुन्छौँ। अनि कमजोर हुँदा के गर्छ भन्दा दुष्ट आत्माले हामीमाथि अट्याक गर्ने मौका चाहिँ पाउँछ क्या, बुझ्नुभयो नि? त्यो कारणले आफैलाई खाएर हामीले आफ्नो शरीरलाई बलियो गरे जस्तै आफैलाई खाएर, वचन खाएर, प्रार्थना खाएर, परमेश्वरमा बलियो भएर आराधना गरेर, परमेश्वरको नजिक गएर सङ्गति गरेर हामी आफैलाई आत्मामा बलियो बनायो भने तपाईँको सामना कुनै दुष्ट आत्माले गर्न सक्ने छैन येशूको नाममा। आमेन। तपाईँको समाजमा परमेश्वरले इज्जत राख्नुहुन्छ येशूको नाममा। आमेन। तपाईँको लेभल चेन्ज हुन थाल्छ येशूको नाममा। आमेन। हालेलुया, हालेलुया। त्यो कारणले बलियो बनाउनुहोस् आफैलाई। अब तपाईँको सामना कसैले गर्न नसकोस् क्या, दुष्ट आत्मा देखेर पहिले डराओस्। आमेन। धन्यवाद छ मेरो प्रियहरू, तपाईँले भिडियो अन्तिमसम्म हेर्नुभएको छ अनि तपाईँलाई धेरै धेरै धन्यवाद छ। जुन स्क्रिनमा नम्बर देख्नुभएको छ हाम्रो यो वाट्सएप नम्बर हो। तपाईँ यदि चाहनुहुन्छ आफ्नो प्रार्थना विषय पठाउन भने यो वाट्सएप नम्बरमा तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, आफ्नो प्रार्थना विषय पठाउन सक्नुहुन्छ, अथवा डाइरेक्ट पनि तपाईँ कल गरेर आफ्नो प्रेयर रिक्वेस्टहरू केही छ भने तपाईँ राख्न सक्नुहुन्छ। अनि यही नम्बरमा हामीलाई सम्पर्क गर्नुहोला ताकि तपाईँलाई सहज होस्। अनि अर्को कुरा, हामी पोखरामा जमिन लिएर चर्च बनाउने योजनामा छौँ। त्यही कारण तपाईँहरूमध्ये यदि कोही चर्च भवनको लागि सहायता गर्ने इच्छा छ भने तपाईँ हृदय खोलेर प्रभुको राज्यको लागि तपाईँले सहायता गर्न सक्नुहुन्छ, अनि ताकि परमेश्वरले तपाईँको जीवनमा काम गर्न सक्नुभएको होस्। आमेन। अनि बाइबलले भन्छ देऊ त तिमीहरूलाई पनि दिनेछ। त्यो कारणले पवित्र आत्माले यदि तपाईँको हृदयमा हाल्नुहुन्छ यो मण्डलीलाई सहायता गर्नु भनेर भने तपाईँ आफ्नो बिउ आफ्नो भेटीहरू पठाउन सक्नुहुन्छ, आफ्नो दशंश पठाएर प्रभुको राज्यको लागि भनेर तपाईँले सहायता गर्न सक्नुहुन्छ। अनि अर्को कुरा, तपाईँ यदि हामीसँग जोडिएर प्रार्थना गराउन चाहनुहुन्छ, ले ह्यान्ड प्रेयरहरू गर्न चाहनुहुन्छ, तपाईँ पोखरामा हाम्रो मण्डली कहाँ छ के छ फोन गरेर तपाईँ आउन सक्नुहुन्छ। किनभने हामी पोखरामा हाम्रो चर्च छ अनि कहाँनिर छ तपाईँ फोन गरेर बुझ्न सक्नुहुन्छ। अनि अर्को कुरा मेरो प्रियहरू, तपाईँ हामीसँग जोडिएर यदि प्रार्थना गराउन चाहनुहुन्छ, अभिषेकसँग कनेक्सनमा रहेर पार्टनरसिप लिएर अगाडि बढ्न चाहनुहुन्छ भने पनि तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ। जोडिएर तपाईँ प्रार्थना गराउन सक्नुहुन्छ। के गर्ने कसरी गर्ने तपाईँलाई थाहा छैन भने तपाईँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। जुम मिटिङ पनि हाम्रो भइरहेको हुन्छ, त्यो जुम मिटिङ पनि कसरी जोइन हुने थाहा छैन भने तपाईँ सम्पर्क गरेर हुन सक्नुहुन्छ है त। ल, अनि वाट्सएपमा प्रेयर राख्न नबिर्सिनु होला। जय मसीह।